नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी पनि यो कार्यक्रम प्रसारण गर्ने गर्छन्। विशेषतः सीआईएन संवादमा कहिलेकाहीँ हामी राजनीतिको कुरा गर्छौँ, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि भइरहेका काम कारबाही, देखिएको समस्या र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा पनि कुराकानी गर्ने गर्छौँ। आजको सीआईएन संवादमा हामीसँग कुराकानी गर्नको लागि रामचन्द्र श्रेष्ठ हुनुहुन्छ, जो अमेरिकामा त्यहाँको जनप्रतिनिधि रूपमा पनि कार्यरत हुनुहुन्छ। अमेरिका र नेपालमा भइराखेको अभ्यासको समानता के छ, भिन्नता के छ र हामीले सुधार्न सक्ने, सिक्न सक्ने पाटो र पक्षहरू के छ लगायतका विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। सर्वप्रथम म मेरा आदरणीय मित्र लील प्रकाशज्यूलाई तपाईँहरूको यत्रो ठुलो प्लेटफर्ममा मलाई ल्याइदिनु भयो। यो कम्युनिटी इन्फर्मेसन नेटवर्क, यो CIN मैले पहिल्यैदेखि सुनेको हो र यसले नेपाल अधिराज्यभरि करिब करिब झन्डै झन्डै 400 चाहिँ
रेडियो स्टेसनहरू
रेडियो स्टेसनमा चाहिँ यहाँहरूको समाचार पुग्छ, यहाँहरूको खबर पुग्छ, यहाँहरूको ले दिने सन्देश जान्छ, देशभित्र होइन देश अनलाइनबाट पुग्छ होइन।
देशभित्र मात्रै होइन, अमेरिकासम्म पनि हामी अनलाइनबाट पुगिहाल्छौँ।
यो एकदमै ठुलो नेटवर्क र यहाँहरूले यो देशका लागि, यो जनताको लागि सुसूचित गर्ने, कसरी यो देश र जनताको लागि कसरी अगाडि बढाउने भन्ने कुराहरूमा यहाँहरूको ठुलो योगदान रहेको छ। यत्रो ठुलो प्लेटफर्ममा लील प्रकाश सर यहाँले बोलाउनु भयो, म यहाँलाई हार्दिक धन्यवाद र एकदमै आभार व्यक्त गर्दछु।
र तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि नेपालमा निर्वाचनको माहौल छ र तपाईँ अमेरिकामा बस्न थाल्नुभएको लामो समय भयो, वर्षौँ भयो र चुनावको सन्दर्भको हामी अघि पनि मैले भनेको थिएँ, हामी तुलना गर्दै नेपाल र अमेरिका देश विदेशको हामी अनुभव र तुलना गर्दै हामीले के के सुधार्न सक्छौँ भन्ने बारेमा छलफल गर्छौँ भनेर भनिसकेको छु।
हजुर हजुर,
चुनावको सन्दर्भमा नेपालमा हुने चुनाव र नेपाल बाहिर अथवा अमेरिकामा हुने चुनावको त्यो माहौललाई हेर्दा हामीले के के मिल्छन्, के के मिल्दैनन्, के के सुधार्नुपर्छ, के के बढाउँदै जानुपर्छ जस्तो लाग्छ?
यो धेरै ठुलो भेग क्वेसन पर्यो, तर म जति सक्छु त्यति भन्छु। नेपाल र अमेरिकाको चुनाव पहिला पहिला के हुँदो रहेछ भने पहिला नोमिनेसनदेखि नै फरक छ। यहाँ अब अलिकति हामी पहिला प्राइमेरी नलडिकन चुनाव लड्न पाउँदैनौँ। यदि कुनै दुई उम्मेदवारहरू भयो भने दुई वा दुईभन्दा बढी भयो भने प्राइमेरी लड्ने भयो आकाङ्क्षीहरू, होइन भने एक्लै छ भने त अटोमेटिक आफ्नो पार्टीको झन्डा बोकेर हिँडे भयो।
आकाङ्क्षीहरू,
पहिला पार्टीभित्रैबाट पहिला प्राइमेरी लड्ने, अनि पार्टीभित्रका जति पनि सदस्यहरू, साधारण सदस्यहरू हुनुहुन्छ उहाँहरूले भोट खसालेपछि जसको मत बढी आउँछ उसले टिकट पाउने हुन्छ। त्यो अलिक फरक भयो नेपाल र अमेरिकाको कुरो।
त्यो अमेरिकाको कुरा, नेपालमा
नेपालमा त्यो अलिक फरक देखिन्छ होइन। कहिलेकाहीँ अब यहाँ धेरै चाहिँ एउटा चाहिँ इन्फ्लुएन्स हुन्छ, नेताहरूको इन्फ्लुएन्स होला, व्यापारीको इन्फ्लुएन्स होला होइन, को कसको इन्फ्लुएन्स हुन्छ, तर त्यहाँ चाहिँ त्यो इन्फ्लुएन्स अलिक हुँदैन।
अमेरिकामा
एउटा अमेरिका एउटा कुरा। दोस्रो कुरो चुनावी प्रचार प्रसार पनि अब अहिले यहाँ यसपालि म प्रचार प्रसार यसो हेर्दाखेरि त्यति धेरै प्रचार प्रसार चाहिँ देख्दिनँ, मिडियामा मात्रै देख्छु म आजभोलि।
अथवा अझै बढ्न बाँकी पो हो कि?
अझ बढ्न बाँकी छ कि होइन। पहिला पहिला जो पोस्टर टाँसिन्थ्यो, पम्पलेट हालिन्थ्यो, अन्त मिडियाको विकास नभएर पनि होला त्यतिखेर। अनि त्यहाँ चाहिँ त्यस्तो खालको यो उही मिडियामा उहाँ चाहिँ के अरे हुन्छ, त्यहाँ पनि घरमा जाने, अब डोर नक गर्ने, घरमा जाने, त्यसरी गरिन्छ। तर यहाँ जस्तो हरहर्ती मान्छे हिँड्ने पनि होइनन् होइन। अब त्यहाँ अर्को कुरा चाहिँ अब यहाँ कसरी पैसा खर्च हुन्छ मलाई त्यति धेरै थाहा छैन। त्यहाँ चाहिँ प्रायः जसो डोनेसनबाट चल्छ। मैले एकचोटि नोमिनेटेड भएँ, दुईचोटि चुनाव जितिसकेँ, मेरो गोजीबाट एक पैसा पनि गएको छैन अहिलेसम्म। किन भन्दाखेरि जम्मै यो चाहिँ डोनेसनबाट आउँछ, साथीभाइ यताउता गऱ्यो डोनेसनबाटै हुन्छ। र हामीलाई आएको रकम त्यो हामीले त हेर्न पनि पाउँदैनौँ, किनभने हाम्रो क्याम्पेन म्यानेजरहरू हुन्छ, अनि उहाँहरूले नै सबै कहाँ कहाँ के के खर्च गर्नुपर्छ, के गर्नुपर्छ सबै भयो। अनि भइसकेपछि अब बाँकी रहन्छ कहिलेकाहीँ चुनावको पैसा बाँकी रहेपछि के गर्ने, कि त गभर्मेन्टलाई दिनु पऱ्यो, कि कुनै एनजिओलाई दिनु पऱ्यो, गभर्मेन्ट नन गभर्मेन्टल भनौँ न, नन प्रफिट अर्गनाइजेसनलाई पनि दिइन्छ वा गभर्मेन्टले लिएर जाने हो। यो दुईवटा कुरा हो। यहाँ चाहिँ चुनाव बढी भइसकेपछि त फेरि अब के हुन्छ त्यो थाहा छैन सायद।
तपाईँले अघि जुन तीनवटा विषय उल्लेख गर्नुभयो नि, एउटा उम्मेदवार छान्दाखेरि नै त्यो पार्टीभित्रैबाट पनि एक प्रकारको आन्तरिक प्रतिस्पर्धा अथवा निर्वाचन त्यहाँ आउने भयो।
हजुर, एकदमै हुन्छ नै हजुर।
दोस्रो, हामी घर घरमा पुगेर जसरी जुलुस लिएर हामी नेपालमा जान्छौँ त्यहाँ त्यस्तो भएन,
न त्यहाँ जुलुस हुँदैन। मैले चुनावमा करिब करिब झन्डै झन्डै त्यस्तै 25-26 घर गएँ होला कि करिब करिब। अब सबै घरमा जान सकिँदैन, कि त म एक्लै गएँ कि त मसँग एकजना साथी जान्छ त्यहाँ, त्यो अरू कोही जानु त्यहाँ जाने नै चलन छैन। जुकजुक त्यो 5-7 जना गयो भने त न यो झगडा गर्न आएको हो कि भन्ने पो सम्झिन्छन् त्यहाँ त, नखोल्दैन।
ढोकै नखोलिदिएर फेरि बस्ने होला। अब यसको यो जति पनि तपाईँले तीनवटा यो एउटा घटना सुनाउनु भयो अथवा तीनवटा विभिन्न विधि प्रक्रियाको बारेमा बताउनु भयो, यसको राम्रो पक्ष के हुँदो रहेछ त?
हजुर हजुर हजुर।
जस्तो निर्वाचनमा उम्मेदवार छान्दाखेरि प्रतिस्पर्धा पार्टीभित्र हुनेवाला र उम्मेदवारले आफ्नो खर्च व्यवस्थापन आफ्नो खल्तीबाट होइन कि सहयोगीबाट आउने र त्यसको पारदर्शिताको कुरा, र भोट माग्न जाँदाखेरि त्यो जुन जुलुस लिएर जाने त्यो परिपाटीले थोरै हुँदाखेरि कसरी सजिलो बनाउँदो रहेछ?
के हुँदो रहेछ भन्दाखेरि सबभन्दा ठुलो कुरो त्यहाँ चुनावी त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्राय मान्छेहरू, जस्तो म एउटा कुरा गर्छु यहाँलाई, मेरो नगरपालिकामा 21,000 चान्चुन भोटर्स छ, त्यसमध्ये मुस्किलले 1500 भोटर्स होला, 1500 भोटर डेमोक्रेट पार्टीको होला, 1500 त्यो चाहिँ सदस्यहरू होइन, अनि एफिलिएसन, अनि करिब करिब 900 हजार त्यस्तै रिपब्लिकन सदस्य छ। बाँकी सबै स्विङ भोट।
कस्तो हो त्यो स्विङ भोट भनेको?
स्विङ भोट भनेको जता नि जो जो राम्रो छ उसलाई दिने, बिना पार्टीको के, यो स्वतन्त्र बाँकी होइन, दुइटै मात्रै दल त हो नि त्यहाँ।
स्वतन्त्र
अनि अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ व्यक्तिभन्दा नि इस्यु हेर्ने हो कि त्यहाँ कुन के विषय उठाइरहेछ त होइन।
कस्तो उम्मेदवारले कुन विषय उठाइराखेको छ,
यहाँ जस्तो बत्ती दिन्छु, पानी दिन्छु, ग्यास दिन्छु, धारा दिन्छु, इधर उधर भन्ने कुरो त भएन। त्यहाँको मेजर चिज भनेको अब फर्दर त्यहाँको जनजीविकालाई कसरी अगाडि बढाउने, कसरी अझ योभन्दा सुदृढ बनाउने, जस्तै स्कुल सिस्टम कस्तो बनाउने होइन, पुलिस सिस्टम कस्तो बनाउने, फायर स्टेसन कस्तो बनाउने, फायरहरू कसरी चाहिँ अगाडि बढाउने होइन, अनि त्यहाँको ट्याक्सहरूलाई कसरी घटाउने, त्यहाँको चाहिँ नगरभित्र कसरी त्यहाँको चाहिँ उत्पादन बढाउने र त्यहाँको चाहिँ अब पर क्यापिटा इन्कमलाई कसरी बढाउने, नगरको आम्दानी बढाएर चाहिँ ट्याक्स कसरी घटाउने, ती चिजहरूको चाहिँ एउटा एउटा चिजहरू खाका तयार गर्नुपर्ने हुन्छ।
जस्तै उदाहरणको लागि। तर अहिले त्यसरी त्यो अलिकति समृद्ध भएर धेरै अगाडि पुगिसक्दाखेरि पनि कुनै समयमा त त्यहाँ पनि बाटो थिएन होला, पानी नपुगेको ठाउँमा पानी दिन्छु भनेको थियो होला।
हो नि, हो नि,
तर नेपालमा तपाईँ सायद तपाईँलाई कस्तो लाग्छ कि आजभन्दा 20 वर्ष अगाडि बिजुली र बाटो र पानीको कुरा हुन्थ्यो भने आज पनि त्यही विषय नै दोहोरिराखेको छ।
छैन।
यो समस्या के हुन सक्छ, यसको समाधान?
तर अहिले मैले करिब करिब झन्डै झन्डै 3 दशक हुन आँट्यो, म हरेक वर्ष नेपाल आउँछु। अहिले चाहिँ बाटोघाटो चाहिँ धेरै राम्रो भएको छ यहाँ इन्फ्रा है,
तर पनि फेरि चुनावमा त बाटो दिन्छु पुल दिन्छु त भनिराखेको छ, मागिराखेको छ त जनता र उम्मेदवारले।
भन्न पर्यो है। त्यही त, अब यो कस्तो हुन्छ भने यो अनलिमिटेड के, त्यो यहाँ अझ पुगिरहेको छैन, सबैको घर घरमा बाटो त पुऱ्याउन सकिँदैन, कहिलेकाहीँ त भूगोलले पनि गाह्रो हुन्छ।
यस्तो चाहिँ भएको हुन सक्छ कि सक्दैन कि उम्मेदवारले कुनै एउटा निर्वाचनको बेलामा यो बाटो दिन्छु पुल दिन्छु भनेर भन्यो, भले उम्मेदवारले बाटो र पुल बनाउनेको होइन कि कानुन बनाउनु भनेर जाने हाम्रो नेपालको अभ्यास हो, तर त्यो पटक पटक उही दोहोरिराख्नुको कारण जुन कुरा गर्छु भनेको थियो त्यो कुरा नगरेको कारणले दोहोरिएको हो कि?
हो हो, त्यो नगरेकोले होइन, नभएको चाहिँ होइन, तर जति हुनुपर्ने हो त्यति नभएको चाहिँ हो, हुनसक्छ।
तपाईँले अघि जुन उम्मेदवारले कस्तो विषय उठाउँछ त्यो विषयका आधारमा मतदाताहरूले भोट हाल्छ भन्नुभयो अमेरिकामा, अनि कुन उम्मेदवारले कस्तो विषय उठाएको छ भन्ने कुरा यस्तै पर्चा पम्पलेट टाँसेर हेर्ने देख्ने हो कि कसरी हुन्छ अमेरिकामा चाहिँ
मिडियाबाट हुन्छ हामीलाई, ए त्यो धेरै चिज मिडियामा हुन्छ, त्यहाँको रेडियो हुन्छ, टेलिभिजन हुन्छ, त्यहाँको चाहिँ कहिलेकाहीँ त यो डिबेटै हुन्छ, दुईवटा दल बिच, उम्मेदवार बिचमै डिबेट हुन्छ, आफ्नै पार्टीभित्रको उम्मेदवारहरूको बिचमा पनि ओपन डिबेट हुन्छ होइन, म यो गर्छु, यो गर्छु भने उसले म यो गर्छु, अब उसले फेरि सोध्छ हिजो तैँले यो भनेको थिइस् अहिले चाहिँ किन गरिनस् भनेर उसले सोधे हुन्छ।
उम्मेदवारहरूको बिचमा?
अनि पोलिटिक्स हो होइन, त्यो सबै हुन्छ होइन। तर बोलेपछि चाहिँ पुऱ्याउनुपर्छ है। तपाईँले एकचोटि कमिट गर्नुहुन्छ नि, एकचोटि तपाईँले बोल्नुहुन्छ नि, त्यो पुरा गर्नै पर्छ। पुरा भएन भने किन पुरा भएन त्यसको 100% जिम्मेवारीका साथ उत्तर दिन उत्तरदायी चाहिँ हुनुपर्छ।
नेपालको सन्दर्भमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
नेपालमा त अब यो चाहिँ उही चर्चिलले भने जस्तो के म 100 किलोमिटर लामो पुल बनाइदिन्छु भोटमा ल्याइलिए भने जस्तै हो है। त्यो अब त्यो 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 नेपालको सन्दर्भमा त अब त्यो अब सम्भवै छैन नि।
अघि तपाईँले अमेरिकामा त्यहाँ कुनै उम्मेदवार प्रतिस्पर्धामा उत्रियो भने पैसा उसले खल्तीबाट हाल्नु पर्दैन भन्नुभयो, तर नेपालको सन्दर्भमा त यहाँ त लाखौँ लाख खर्च भइराखेको हामी अनुभव सुन्छौँ।
मैले हालेको छैन। यस्तो फेरि कस्तो हुन्छ, यस्तो खर्चै हुँदैन कि नेपालमा उम्मेदवारले गाडी लिन पर्यो, नेपालमा उम्मेदवारले मोटरसाइकल कार्यकर्ताको मोटरसाइकलमा तेल हालिदिनु पर्यो, भात खुवाउनु पर्यो, पर्चा पम्पलेट किन्न पर्यो, सहारा गर्न पर्यो, पार्टीलाई चन्दा दिनु पर्यो, के के गर्नु पर्यो नि। हाम्रो त त्यो केही पनि छैन, किनभने हाम्रो त खर्चै छैन चुनावमा। खर्च भनेको मिडियामा दिने खर्च होइन, त्यो बाहेक अलिकति अब अफिस खर्च बाहेक हाम्रो त्यो खर्चै हुँदैन खासै। मिडिया बाहेक अन्त त खासै खर्चै हुँदैन। त्यो भइसकेपछि हाम्रो त त्यो खर्च नहुने भएकोले हो मिडियामा हजुरको टेलिभिजन र रेडियो महँगो छ त्यहाँ, एकदम महँगो होइन, त्यही मात्रै हो खर्च, अरू के पनि होइन। अनि त्यहाँ चाहिँ टेलिभिजनमा त दिइरहनु पऱ्यो नि, रेडियोमा त दिइरहनु पऱ्यो नि। ल फलाना उम्मेदवारको चाहिँ यो कुराहरू यस्तो छ, उहाँले यस्तो यस्तो गर्नुभएको छ भनेर पुरै त्यो चुनावी पत्र घोषणापत्र त हुन त पऱ्यो नि, त्यो त बताउनु पऱ्यो जनतालाई। फेरि यहाँ जस्तो ए आओ जुलुस छ हाम्रो भन्ने कुरो छैन त्यहाँ। कहिलेकाहीँ हुन्छ स्टेडियमतिर ठुल्ठुलो उसको चाहिँ कहिलेकाहीँ जम्मा एउटा या दुईवटा हुन्छ स्टेट वाइड, नत्र भने त्यहाँ त त्यस्तो हुँदै हुँदैन। त्यो भइसकेपछि फेरि त्यहाँ अब 100% शिक्षित भएको ठाउँ होइन, कसैलाई चाहिँ त्यो मेरो मान्छे र तेरो मान्छे भन्ने हुँदैन त्यहाँ। आम जनतालाई जे ठिक पोलिसी ल्याउँछ त्यसैलाई सपोर्ट गर्ने हो।
नेपालको जस्तो आचार संहिता विपरीतका त्यो मान्छेले कतिले कतिलाई दियो, कति पैसा दियो, के खुवायो भन्ने कुरा त्यतातिर सुन्ने नै, अथवा के त्यहाँ पनि त्यस्तो खालको?
त्यो त कहाँ क्याम्पेन फाइनेन्स ल, क्याम्पेनकै ल छ नि त्यहाँ। त्यो लभन्दा दायाँ बायाँ त जानै भएन। उसले खर्च कसरी गर्यो त्यो खर्च मिट भएको छैन, त्यो सबै कुरो अडिट गरेर अनि बाँकी पैसा चाहिँ त्यो हाम्रो त त्यो कुनै एउटा लेख्नु पर्यो भने पनि पेड फर बाई ट्रेजरर फलानो भन्छ। जस्तै मेरो चुनावको लागि खर्च गर्नु पर्यो, कुनै एउटा कार्ड बनाउनु पर्यो या टेलिभिजनमा दिनु पर्यो भने अनि this is paid for by चाहिँ ट्रेजरर फलानो भनेर लेखा हुन्छ। ट्रेजररले खर्च गर्ने हुन्छ कि त्यो, हाम्रो त नाम निशान केही पनि आउँदैन नि त्यहाँ त।
अब नेपालमा यो जसरी अनियन्त्रित रूपमा खर्च भइराखेको छ र हरेक चुनाव महँगो हुँदै गइराखेको र त्यो महँगो भएको कारणले गर्दा त्यो जितेर जाने व्यक्तिले जुन पैसा खर्च गरेको हुन्छ त्यो उठाउन लाग्छ भनेर हामीले अहिलेसम्म भन्दै आइरहेका छौँ।
औ हो नि।
यसको औषधि के हुन सक्छ नेपालमा?
यसको औषधि चाहिँ क्याम्पेन फाइनेन्सको ल छ नि, जो क्याम्पेनमा खर्च हुने कानुन एकदमै सख्त बनाउनु पर्यो। जबसम्म नि म एउटा कुरो हजुरलाई के भन्छु भने, जबसम्म देशको राजनेताहरूले मितव्ययिता अपनाउनुहुन्न तबसम्म यो चलिरहन्छ। यो कानुन बनाएर पनि बन्नेवाला छैन। यो कानुन व्यवहारमा त्यो हुँदैन।
यसमा नयाँ र पुरानो पुस्ता भन्ने हुन्छ कि हुँदैन?
के हुन्छ र?
भनेको नयाँ पुस्ताले पनि करोडौँ खर्च गर्न आतुर छ र अहिले?
यही हो महादेवको सक्छ छन् छैन, म त देखिरहेको छु महादेवको तीन नेत्र, त्यो खर्च नगरिकन जित्दै जित्दैन होइन। मानसिकता त्यही छ अहिलेसम्म होइन। भविष्यमा चेन्ज होला। जस्तै भनौँ न हजुरलाई एक दुईवटा उदाहरण म पेस गर्छु। मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ कि हाम्रो म कनेक्टिकटमा बस्ने भएकोले कनेक्टिकट स्टेटको मात्रै म आफूले जानेको कुरो मात्रै भन्छु। मितव्ययीको कुरा गरौँ न हजुरलाई, 6 जना हुन्छ हाम्रो मन्त्रीमण्डलमा स्टेटको होइन, गभर्नर र ल्युटेनेन्ट गभर्नर भइहाले, मुख्यमन्त्री उपमुख्यमन्त्री, अरू 4 जना हुन्छ कि state secretary of state, comptroller, treasurer र एटर्नी जेनरल, यही 4 जना। त्यसमध्ये हजुरको गभर्नर र ल्युटेनेन्ट गभर्नरलाई चाहिँ गार्ड अगुवा पछुवासम्म हुन्छ, ड्राइभर सुफर भन्छौँ नि, ड्राइभरहरू हुन्छ।
अरूलाई त ड्राइभर पनि हुँदैन, मन्त्रीहरू त्यत्तिकै हेलो हाई गरेर हिँड्ने हो, न ड्राइभर न गार्ड, आफ्नो गाडी आफै चलाउने, ब्याज दिन्छ ट्याक्क टाँस्ने आफ्नै गाडीमा। अब यहाँबाट सुरु गरौँ। जस्तै मेरो यहाँ नेपाल हेर्नु न, गार्ड चाहिने अरे, झन्डा हल्लाएर गार्ड चाहिने होइन, हाम्रो त ब्याच हुन्छ हरेक, हामी टाउन रिप्रेजेन्टेटिभ छौँ, हामीलाई पनि दिन्छ टाउन रिप्रेजेन्टेटिभ भनेर ब्याच दिन्छ, त्यही ब्याच हेर्ने हो।
नेपालकोमा चाहिँ
यो ब्याचको अनुसार यो फलानु रहेछ भन्ने जाने हुन्छ, त्यो पनि टाँस्ने खालको। अब यहीँ अरू कुरा के भनौँ, अब यहीँको मेयरहरूको उपमेयरहरूको ठिक छ, डिसेन्ट्रलाइजेसन भएको छ, एकदम राम्रो हो त्यो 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 जुन एउटा सिस्टम छ नि त्यो चाहिँ साह्रै राम्रो डिसेन्ट्रलाइजेसन। तर हेर्नुहोस् न, मेयर उपमेयरहरूको जतासुकै यो वा ऊ ठाउँ भन्ने न, उहाँहरूको इभन वडा अध्यक्षज्यू, उहाँहरूलाई सरकारी गाडी चाहिने, उहाँहरूलाई ड्राइभर चाहिने, उहाँहरूलाई सचिवालय चाहिने, उहाँहरूलाई यो त उत्पात होइन र, यो क्वार्टर चाहिने, पेट्रोल चाहिने होइन। यत्रो सानो देश छ, हामी यत्रो चाहिँ डोनेसनबाट ऋणबाट हामी चलाइरहेछौँ होइन। मुस्किलले यदि चाहिँ रेमिटेन्स हाम्रो हातमा नआउने हो भने हामी जहिले पनि यति घाटा बजेटमा जान्छौँ, हामी सकिन्छौँ टाट, हामी त के अरे संसारको अरू गरिब देशभन्दा पनि खतम हुन्छौँ होइन। खोइ त खोइ त त्यसको त्यसलाई चाहिँ निराकरण गर्ने भनौँ न, त्यसलाई त्यो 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 प्रब्लमलाई चाहिँ समाधान गर्ने के त सल्भ गर्ने।
कम गर्ने, अब चाहिँ समाधान चाँडै होला जस्तो लाग्छ कि अथवा यो अझै पनि निरन्तर यस्तै व्यतिथि जहाँ छ भइरहेको छ?
म त के भन्छु भने यो जति पनि मितव्ययी कुराहरू छन् नि, जबसम्म माथि गएर खर्च हुन्छ नि, आउने वातावरण हुन्छ, तबसम्म यस्तै चलिरहन्छ। सांसद भयो वा मन्त्री भयो त्यहाँबाट उठाइहाल्ने, त्यो मानसिकता जबसम्म त्यो मानसिकताबाट मान्छेको यो दिमाग हट्दैन तबसम्म यो त चलिरहन्छ नि।
यसलाई नियन्त्रण गर्नको लागि मतदाताको हात छ कि छैन?
एकदम छ।
कसरी?
अब मतदाताले बुझिदिनु पर्यो, कसलाई दिने, व्यक्ति हेर्न पर्यो कि यता पार्टी हेर्ने यताउता हेर्ने भन्दा पनि, र पार्टीहरूले पनि एउटा नियम बनाउनु पर्यो कि प्राइमेरीमा जाउँ, जो चाहिँ हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छे खोजौँ, जसले काम गर्न सक्छ त्यसलाई दिउँ होइन, जसले काम गर्न सक्दैन त्यसलाई नदिउँ होइन, पैसाको भरमा नजाउँ, व्यक्तिको नातापाता इधर उधरको भरमा नजाउँ। त्यो गऱ्यो भने चाहिँ होला। किनभने अब यो मेरो एउटा हाम्रो मेयरको कुरा गरौँ न सरलाई, सर आफ्नो गाडीमा आउनु त नि ऊ नगरपालिका, अनि आफ्नै गाडीमा जाने। सरकारी गाडी त यदि सरकारी काम पर्यो अनिवार्य छ भने मात्रै सरकारी गाडी लिएर जाने अनि ठ्याक्क नगरपालिकाभित्र छिर्ने हो। अनि यति मितव्ययी हुन्छ कि हजुरको एउटा एक रुपैयाँ पनि यताउता हुँदैन त्यहाँ। हरेक मिटिङमा पब्लिकहरू आउँछ, हामी कहाँ पब्लिकहरू टन्नै बस्या हुन्छ। अनि पहिला उनीहरूको पब्लिक कमेन्ट सुन्नुपर्ने हुन्छ। हामीले मिटिङ हुनुभन्दा अगाडि पब्लिक कमेन्ट सुन्ने पहिला, कहाँ के छ के छ के छ, कसले के के विरोध गर्छ, सपोर्ट गर्छ, के के गर्छ होइन। अनि त्यसपछि मात्रै सिर्फ पब्लिकलाई भोट हाल्ने चाहिँ हजुरको ऊ दिँदैन, बाँकी भोट त हामी जो जनप्रतिनिधिहरू हुन्छ उनले हाल्ने हो कुनै पनि एजेन्डामा। तर पब्लिकलाई त्यति नजिकबाट चाहिँ बोलाएको हुन्छ र ओपन हुन्छ, टेलिभिजनमा देखाएको हुन्छ, रेडियोमा बजाएको हुन्छ होइन। हरेक मिटिङहरू आज के भयो कसो भयो, त्यो त एउटा सूचना भनौँ न, सूचना गर्ने, सूचनाको हक भनेको त त्यो हो नि।
प्रविधिको कुरा चाहिँ कस्तो छ नेपालको चुनावमा प्रविधिको प्रयोग र अमेरिकामा भइरहेको प्रयोगको सन्दर्भमा?
अहिले त मलाई त प्रविधि त यहाँ पो धेर हो कि क्या हो जस्तो लाग्न थाल्यो। किनभने यो मिडिया, यो अलिकति यहाँ एल्गोरिदमको कुरा आउँछ, अलिकति यहाँ यो एको च्याम्बरको कुरो आइरहेछ। यो कुरामा त यहीँ चर्को होला।
अमेरिकाभन्दा पनि बेसी भयो नेपाल
बेसी अमेरिका त जे छ ठ्याक्क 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 भयो नि। अनि यहाँ मिडियामा जसले छाडा बोलेको छ ऊ बोलेको छ, कानुन त लाउनु पऱ्यो नि। त्यहाँ त्यो छाडा बोल्ने चलन चाहिँ छैन त्यहाँ होइन, छाडा बोलिँदैन अब चुनावको बेला है।
चुनावको बेलामा। नेपालमा चाहिँ यदि उम्मेदवारहरूलाई कुनै इन्टरभ्यूमा गऱ्यो भने आफूले गरेको कामभन्दा अरू आफ्नो विपक्षी अथवा आफ्नो प्रतिस्पर्धी उम्मेदवारको के नराम्रो कुरा भन्यो भने ठुलो अथवा माथि परिन्छ कि जस्तो यहाँ नेपालमा भयो।
यो बुझेँ मैले, हो
अमेरिकामा अथवा तपाईँ जहाँ बस्नुभयो, तपाईँले जे अभ्यास गरिराख्नु भएको छ त्यहाँको अवस्था कस्तो?
त्यहाँ के हुन्छ भने होइन, गाली गलोज अलिअलि त हुन्छ, गाली गलोज इन the sense, गाली गलोज पनि प्रमाणको आधारमा गर्नु पऱ्यो नि, हुन्छ, प्रमाणको आधारमा गर्नु पऱ्यो।
त्यहाँ पनि यस्तै गाली गलोच हुन्छ कि हुँदैन? राष्ट्रपति निर्वाचनमै हामीले कैयौँ पटक त्यस्तो सुनेको।
यदि त्यो मैले बोलेको कुरा प्रमाणित हुन्छ भने मैले बोल्न पर्यो, होइन भने त मैले बोलेको कुरा मैले प्रमाणित गर्न सकिनँ भने त सकिहालेँ, मै सकिएँ नि। त्यस कारणले कुनै पनि कुरा चाहिँ कन्ट्रोभर्सी हुन्छ कि प्रमाणित गर्न नसकिने कुरा पनि हुन्छ कि, त्यति बेला चाहिँ त्यतिखेर चाहिँ फाइदा लिन्छन्।
अब यो त चुनावसँग सम्बन्धित भयो।
हजुर हजुर हजुर
तपाईँ जन्मनुभयो सिन्धुपाल्चोकमा र बस्नुहुन्छ अहिले अमेरिकामा, आउजाउ बेला बखत भइ नै राखेको छ र विशेष त अमेरिकामा बस्ने नेपालीहरूको हकहितको लागि र त्यहाँको कला साहित्य संस्कृतिको लागि पनि तपाईँले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ।
हजुर, ए हरेक साल भइरहेछ। हजुर
अहिले पछिल्लो पटक जस्तो जनप्रतिनिधि रूपमा पनि कार्यरत छु, त्यो बाहेक अरू सङ्घ संस्थामा यसरी पनि मैले काम गरिरहेको छु भन्ने तपाईँले त्यो के छ त्यो पनि सुन्नु,
ए ब्रान्डफोर्डमा, कनेक्टिकटको ब्रान्डफोर्ड पहिला हुन त मलाई Society of Nepalese in America भन्छौँ हामी, अमेरिकी नेपाली समाज। त्यसैले मलाई वास्तवमा त्यो एउटा त्यो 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 एउटा त्यो संस्था, त्यो प्लेटफर्मले मलाई यति धेरै माथि पुर्याएको हो। पहिला म संस्थापक जेनरल सेक्रेटरी थिएँ, अनि पछि म प्रेसिडेन्ट भएँ, अनि त्यो काम गर्दै गएँ होइन। अब म चाहिँ बिस्तारै जनप्रतिनिधि भएँ त्यही थ्रु। अनि मैले त्यहाँ चाहिँ 2023मा ठुलो एउटा कला संस्कृति सम्पूर्ण झल्काउने गरी परेड गऱ्यौँ हामीले, प्रोग्राम गऱ्यौँ बिहान, अनि मिनी नेपाल बनायौँ। तपाईँको यस्तो कि नेपाल किन जाने त मान्छे, हामी चाहिँ एउटा चाहिँ वास्तवमा भन्ने हो भने हामी त्यहाँको चाहिँ नेपालीहरूको त ब्रान्ड एम्बेसेडर जस्तो हौँ कि, हामी चाहिँ नेपालीहरूको लागि त एम्बेसेडरै हौँ कि एक हिसाबले होइन। किनभने हाम्रो काम भनेको अमेरिकामा नेपाल चिनाउने हो, नेपाल फैलाउने हो। नेपालमा त्यहाँबाट म त भन्छु नेपालमा मलाई अलिकति इक्जाम्पल हजुरलाई दिउँ। 2023मा मैले जब चाहिँ त्यो ठुलो मेरो चाहिँ कोअर्डिनेसनमा त्यही संस्था थ्रु ठुलो चाहिँ हामीले नेपाल डे गऱ्यौँ। त्यहाँ ल्युटिनेन्ट गभर्नर, सेनेटर, पहिलाको अमेरिकी राजदूत स्कट डेलेसी, ठुल्ठुला प्रोफेसरहरू, सिएनएनको हाम्रो नेपाली अमेरिकन किरण छेत्री भन्ने हुनुहुन्थ्यो, सिएनएनको ठुलो चाहिँ एङ्कर है, यी सबैजनालाई बोलाएर अनि त्यतिखेर चाहिँ हाम्रो के अरे विष्णु गौतमजी हुनुहुन्थ्यो हाम्रो चाहिँ त्यहाँको सबै कार्यक्रम गऱ्यौँ।
जो सबैको सहभागितामा त्यो कार्यक्रम भयो
गरिसकेपछि के भयो भने त्यो हामीले यस्तो गऱ्यौँ कि सबै मिलेर हामीले एउटा टेन्ट बनायौँ 40 फिट बाई 40 फिटको, त्यो मिनी नेपाल बनायौँ कि नेपाल भनेको के हो भनेर भर्सक नेपालको सम्पूर्ण चिज हाल्ने कोसिस गऱ्यौँ अनि परेड गऱ्यौँ हरेक वेशभूषा। अहिले पनि तपाईँ गुगलमा जानुभयो भने नेपाल डे ब्रान्डफोर्ड 2023 गर्नुभयो भने हामी हरेक साल गर्दैछौँ त्यहाँदेखि। अनि हामीले जुलाई 15लाई के अरे नेपाल डे, कनेक्टिकटले चाहिँ हामीलाई नेपाल डे भनेर रेकग्नाइज पनि गर्यो,
त्यहाँको स्थानीय
होल स्टेटले नै प्रोक्लेमेसनै दियो हामीलाई, अहिले प्रोक्लेमेसनै छ।
राज्यभरि हो। नेपाली भाषाको पनि त्यहाँ प्रचलन ल्याउनमा तपाईँहरूले
अब हो मैले अनि त्यो अर्को कुरा चाहिँ मैले त्यहाँ अर्को मैले फैलाएको कुरो गरेँ। अनि यसले चाहिँ के गर्यो भने ओहो Ram, we should go to Nepal right भने हो तिमी जानुपर्छ, तपाईँ जानैपर्छ, एकचोटि हेर्नुहोस् भन्दाखेरि मलाई थाहा छ त्यो प्रोग्रामपछि करिब करिब 20-25 जना त मेरै टोलभित्रका नेपालीहरू आए, ए सरी अमेरिकनहरू नेपाल आए कि भन्दाखेरि त्यो फैलाएको हो नि त, त्यो नेपालको लागि टेवा पनि पुग्यो नि टुरिज्मको लागि। अनि अब अर्को कुरा म गर्दैछु, 2023मै हो हामीले नेपाली भाषामा चाहिँ हाम्रो स्टेटमा ड्राइभिङ लाइसेन्सको जाँच दिन पाइन्छ अहिले।
नेपाली भाषा संस्कृति र भाषाको विषयमा चाहिँ के छ त्यहाँ? तपाईँ नेपाली भाषामै, अङ्ग्रेजी नभए पनि नेपाली भाषामा
नभए पनि दायाँ जानुहोस् बायाँ जानुहोस् त्यो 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 बाकायदासँग नेपाली भाषामा त्यो संसदबाट पास गरायो। त्यसको जुन टेस्टिफाई गर्न जानु पऱ्यो नि संसद भवनभित्र, मै गएको थिएँ। मैले धेरै कोसिस गरेँ, त्यहाँ धेरै लबी गरियो, पास गरियो। ठुलो हाम्रो लागि त ठुलो चाहिँ ऊ हो नि। अहिले हेर्नुहोस् न, अब अस्ति भर्खरै 2025मा हामीले अब संस्कृतिको कुरा तिहारमा छुट्टी, म पनि टेस्टिफाई गर्न गएँ त्यतिखेर। तिहारको एक दिन स्टेट होलिडे, अहिले सेरेमोनियल स्टेट होलिडे गऱ्यौँ। र त्यो के अरे त्यो जुन दिन कानुन पास भयो, पास भएपछि कानुन त सिग्नेचर गर्नुपर्ने गभर्नरले, त्यो दिन म ठ्याक्कै गभर्नर म्यान्सनमा त्यहीँ पुगेँ। म र मेरो अहिले हाम्रो उपमेयर साहब, मेरो श्रीमती, हामी दुवैजना पुगेका थियौँ त्यहाँ। लक्किली हामी त्यहाँ पुग्यौँ।
अनि त्यो गभर्नरले साइन गरे, त्यो कानुनमा साइन गरे कलम पनि लिएर आएको छु मैले कि भविष्यलाई यो काम लाग्छ भनेर। अब अर्को कुरा मैले भन्दैछु, हामीले हरेक साल हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, महापूजा गर्छौँ, यता गर्छौँ उता गर्छौँ, यो सबै गर्छौँ कि। अनि वर्षौनी हामी चाहिँ परेड गर्छौँ, सहारा गर्छौँ। हामीले सकेको भाषा, साहित्य, हाम्रो संस्कार संस्कृति सबै अमेरिकामा हामीले मात्रै होइन, त्यहाँ बसेका चाहिँ अब प्योर अमेरिकन गोराहरू उहाँहरूलाई पनि देखाउने गरी हामीले काम गरिरहेछौँ। यो मतलब के, किन हामी गर्छौँ भन्दाखेरि एक त हामी पनि छौँ है यो ठाउँमा, we are also here in this town, great town भन्न पऱ्यो, त्यस कारणले हामी पनि छौँ। अनि दोस्रो कुरो हामीले एजुकेट पनि गऱ्यौँ नि हाम्रो कुरो, अनि हामीलाई त्यो चाहिँ एम्ब्रेस हुनलाई, आत्मसात हुनलाई पनि सजिलो भयो नि।
अनि त्यो सँगसँगै अहिले जसरी सरकारले पनि एनआरएनएहरूको लागि, जो गैर आवासीय नेपाली छन् उनीहरूको लागि बिचमा त नागरिकता दिने भनेर उद्घाटन पनि भयो क्यारे। अनि त्यो यो भइराखेको अभ्यासको यसको निरन्तरता, यसबारेमा तपाईँको भन्नुपर्ने कुरा चाहिँ के छ?
साह्रै मिठो क्वेसन गर्नुभयो। म त यो एनआरएनमा त एनआरएनका साथीहरू हुनुहुन्छ नन सङ्गठनमा, म चाहिँ त्यहीँकै सरकारी जनप्रतिनिधिको हैसियतले नै मैले एकचोटि धेरै शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, हाम्रा पुष्पकमल आदरणीय, सबै आदरणीय हुन्, आदरणीय शेरबहादुरज्यू, आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय केपी शर्मा ओलीज्यू, उहाँहरू सबैलाई, आदरणीय माधव नेपालज्यूहरू, उहाँहरू सबैलाई हामीले भन्यौँ। मैले त अब प्रचण्डज्यू आदरणीय उहाँहरू प्राइम मिनिस्टर हुने बेलामा, उहाँ अमेरिकामा आउने बेलामा, युएनको प्रोग्राममा आउने बेलामा त्यहाँ जुन हाम्रो कन्सुलेट अफिस नि, कन्सुलेट जेनरलले अब प्राइम मिनिस्टरहरू आउनु हुँदाखेरि हामी त जनप्रतिनिधि भयो, हामीलाई त इन्भाइट गर्ने भयो, मैले गर्ने भइहाल्यो। मैले यही सवालमा नि कुरा गरेँ नि, म सिन्धुपाल्चोकको डाँडामा जन्मेर अमेरिका आएर नागरिक भएर चुनाव लडेर चुनाव जितेर उहाँहरूकै अगाडि उभिएको छु। तर नेपालमा हामीलाई संविधान प्रदत्त, संविधानले दिने भन्ने चिज पनि अहिलेसम्म दिनुहुन्न, किनभने कानुन बाजियो मात्रै भन्नुहुन्छ। संविधानले त प्रष्ट के भनेको छ, नेपालको संविधानले के भनेको छ भन्दाखेरि राजनैतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार दिने भनेको छ।
त्यो भनेको कस्तो तपाईँहरूले चाहिएको, अथवा भनौँ न तपाईँ मात्रै होइन, यो गैर आवासीय रूपमा बसिराखेका नेपालीहरूले चाहेको के हो, पाइएको कति हो र नपाइएको कति हो अहिले
मतलब त्यही नेपाल म त भन्छु अहिलेसम्ममा गैर आवासीय जो नागरिकता मसँग पनि छ, त्यो नागरिकता कस्तो छ भने मेरो सिन्धुपाल्चोकबाट लिएँ, मेरो नागरिकता 2 नम्बर, मेरो पुरानो नागरिकता नम्बर चाहिँ 211 हो कि, त्यहाँ दुइटै लेखा छ कि, नागरिकता नम्बर हालको कति रे 2, अनि पहिलाको पुरानो नेपाली नागरिकता चाहिँ 211 भनेर त्यहाँ चाहिँ मैले नागरिकता पाएको छु। तर त्यो कागजको खोस्टा, त्यसले केही गर्न पाउँदैन, त्यसको कामै छैन। उही नागरिकता दिने भन्यो, हामीले हौसियत नागरिकता लियौँ, के पनि छैन।
चाहिएको चाहिँ के के हो त तपाईँहरूले?
अब हामी जब मान्छे यहाँ जन्मेको, एकचोटि जन्मेको नागरिक, वन्स नेपाली अलवेज नेपाली भन्ने हाम्रो हो। म त के भन्छु भने विदेशी नागरिक हो भने राजनीतिक अधिकार त गर्न पाइँदैन, त्यो एकदम ठिक कुरा हो। तर यहाँ आर्थिक, यदि यहाँ आर्थिक र सामाजिक सांस्कृतिकलाई सामाजिक सांस्कृतिक अधिकार त पाइरहेछ भनौँ न, आर्थिक अधिकार यहाँ जग्गा किन्न पाउने, जग्गा बेच्न पाउने, वा केही किन्न पाउने, केही बेच्न पाउने, यहाँ चाहिँ तपाईँको चाहिँ उद्यम गर्न पर्ने, इन्डस्ट्री खोल्नुपर्ने, यताउता खोइ। यदि तपाईँ, म लेखेर दिन्छु हेर्नुहोस्, म अहिले भन्छु यहाँको माध्यमबाट, यदि आर्थिक अधिकार मात्रै दिने हो भने यहाँ इन्स्ट्यान्टली खरबौँ रुपियाँ भित्रिन्छ यो देशमा, हाम्रो देशमा। खै दिनुहुन्न। हामीले कति दुःख गऱ्यौँ, खै जति भने पनि लाग्दैन भन्यो, खालि त्यो नियम बाजिया छ, यो नियम संशोधन भएपछि हुन्छ भने कहिले संशोधन हुने?
अब चाहिँ केही आशा छ? अब युवा पुस्ता आउँदै गर्दाखेरि अथवा व्यवस्थाको विषयमा जसरी प्रश्न पनि उठ्यो,
म त जहिले पनि आशावादी छु। यहाँ युवा र यहाँ म एउटा कुरामा चाहिँ के डिफर गर्छु यहाँसँग भन्दाखेरि, युवा र प्रौढ भन्ने कुरा होइन।
पुराना पुस्ताकाले मानेनन् सकेनन् भनेर त युवा पुस्ताको फेरि बहस चलिरहेछ नि।
नो नो, त्यो पनि होइन, त्यो पनि होइन। कति सवालमा त पुरानो पुस्ता होइन, नयाँ पुस्ता झन् पुरानो पुस्ताभन्दा बढी कन्जर्भेटिभ हुन्छन् होइन। म के भन्छु भने यहाँ यो पुस्ताको चाहिँ गफ गर्नु हुँदैन। मान्छे 92 वर्षको उमेरमा प्राइम मिनिस्टर भएको छ, होइन सर? अनि मान्छे चाहिँ नयाँ हुन्छ है, 20 हजुरको चाहिँ के अरे 20 वर्षको मान्छे 80 वर्षको व्यवहार हुन्छ, 80 वर्षको मान्छे पनि 20 वर्षको जस्तो यङ त हुन्छ नि। म त एज भनेको त त्यो काउन्ट मात्रै हो भन्छु, दिमाग हो।
त्यसो भए तपाईँ आशावादी हुनुको कारण के हो त? युवा र पाएको पुस्ताको बिचमा अब किन राम्रो हुन सक्छ भन्ने तपाईँलाई लागिरहेको छ?
अब के हुन्छ भने एजुकेसन बढ्ला किन सक्छ हो, एकदम राम्रो क्वेसन। किनभने अब अलिक बढी एजुकेसन हुन्छ, मान्छे एजुकेटेड बढी हुन्छ। अहिले त संसार त सानो छ नि हजुर, सबैले सबै देशको बारेमा थाहा छ नि होइन। अमेरिकामा तपाईँ 25वटा नागरिकता लिनु हुन्छ, उनीहरूलाई मतलब छैन। तपाईँ 25वटा, मेरो एउटा साथीको 5वटा नागरिकता छ होइन, इजरायलको नागरिकता छ, क्यानाडाको नागरिकता छ, अमेरिकन नागरिकता छ, उसको कति छ नागरिकता भनौँ न। यहाँ चाहिँ अब हो हाम्रो सानो छ देश, त्यो भएर अप्ठ्यारो हुन्छ, तर हामी यहीँ जन्मिया मान्छेलाई चाहिँ दिन पर्यो भन्ने कुरा हो। आर्थिक अधिकार दिए पुग्छ ल, अरू राजनीति त किन गर्नु पर्यो र?
आर्थिक अधिकारमा अहिले कति चाहिँ गर्न पाइएको छ, कति चाहिँ पाइएको छ
अहिले जिरो। उही एउटा चाहिँ के गरिरहेको छ भने त्यतिखेर यो एम्बेसीले दिने, सरकारले दिने एनआरएन कार्ड हुन्छ नि, 10 वर्ष कार्ड, $500 तिरेपछि त्यो कार्ड आउँछ होइन। अनि त्यो कार्ड आइसकेपछि त्यसले चाहिँ अहिले चाहिँ के गरिरहेको छ भन्दाखेरि 2 रोपनी काठमाडौँमा किन्न पाइन्छ, 4 रोपनी नगरपालिकामा किन्न पाइन्छ, राख्न पाइन्छ, अनि 10 रोपनी गाउँपालिकामा र तराईमा 2 बिघा। अहिले त्यति चाहिँ किन्न पाइन्छ जग्गा, तर बेच्न पाइँदैन।
जग्गा? त्यहाँ आएर बस्न पनि पाइयो, घर बनाउनु पाइयो,
फेरि पाइयो, घरमा आउनु पाइयो, त्यति चाहिँ पाइयो, जग्गा किन्न पाइयो, बेच्न चाहिँ पाएको छैन, पाइँदैन।
बेच्न चाहिँ बेच्न दिँदाखेरि यसको सजिलो अप्ठ्यारो के हुनसक्छ गैर आवासीय नेपाली?
त्यो अब यो के हुन्छ भने यहाँ मुख्य कुरो त्योभन्दा पनि त्यसरी त्यो बाउन्ड्री राख्नुभन्दा पहिला पहिला हजुरको अघिको क्वेसनको एन्सर दिन्छु। किन म आशावादी छु त यो विषयमा भन्दाखेरि अब मान्छेले बिस्तारै बुझ्ला, सबैले बुझ्नुहुन्छ, सबै राजनीतिक नेताहरूले बुझ्नुहुन्छ। यहाँ जन्मेको हेर्नुहोस् न, अब हामीलाई थाहा छैन र म त यो कुरा त सिधै भन्छु, बाहिरबाट आउने मान्छेहरू चाहिँ वंशजको नातेदार वंशजको चाहिँ नागरिकता लिएर 40 लाख वंशजको नाताले नागरिकता बनाउने, हामी यही देशमा जन्मेर यही देशमा हुर्केर यही देशका लागि चाहिँ यत्रो चाहिँ विदेशबाट बसेर विदेशमा फैलाएर हामीलाई चाहिँ नदिने भनेपछि यो एउटा यो कनेक्टिभिटी नै जाला जस्तो भयो कि अहिले त। त्यस कारणले हामीभन्दा अरू पुस्ताका हाम्रा सन्तानहरूले पनि नेपाललाई माया गर्नु पर्यो, नेपाललाई धेरैभन्दा धेरै नेपाललाई यहाँ ल्याउनु पर्यो कि यहाँ इन्भेस्टमेन्ट ल्याउनु पर्यो, नेपाललाई चाहिँ अझ बढाउनु पर्यो। जति तपाईँ फुक्का हुनुहुन्छ नि त्यति सजिलो हुन्छ कि, जति कस्नुहुन्छ त्यति गाह्रो हुन्छ।
यो त अब नेपाल सरकारले आगामी दिनमा राम्रो गर्छ भन्नेमा तपाईँ आशावादी पनि हुनुहुन्छ र
नेपाल सरकार या संसदले नेपालको होल अब गभर्मेन्ट त्यो तुरुन्तै गरेर एकदम हामीलाई सजिलो मात्रै होइन, पैसा एकदमै धेरै भित्रिन्छ, यहाँ धेरै कुरा
जहाँ जहाँ बाजिएको भनेको छ त्यसलाई भोगाउने काम चाहिँ गरियो भने सजिलो तपाईँहरूलाई। अब तपाईँले यो जति पनि नेपाली भाषा संस्कृतिलाई अथवा नेपाल चिनाउनको लागि अब अमेरिकामा पनि तपाईँहरूले काम गरिराख्नु भएको छ, अहिले पनि भइराखेको छ।
भइरहेछ।
लाइसेन्स लिँदाखेरि अब नेपाली भाषामै पनि दिन सकिन्छ भन्नुभयो, अब त्यहाँको चाडपर्वको लागि मान्यता दिने कुरा पनि तपाईँहरूले गरिराख्नु भएको होला।
सकिन्छ। मेरो स्टेटमा जम्मा 3वटा कि 4वटा स्टेटमा मात्रै ए गऱ्यौँ।
अब चाहिँ के गर्नु बाँकी छ त नेपाल?
इभन स्कुलमा नेपाली ट्रान्सलेट गरेर नेपालीमा नै हुन्छ अहिले। अहिले त यतिसम्म गरिरहेको छ कि नेपाली प्यारेन्टहरूलाई नेपालीमा तपाईँको सूचना आउँछ अहिले, होइन? त्यो त्यति धेरै हामीले हाम्रो टाउनमा चाहिँ त्यति धेरै गरेका छौँ।
अब गर्नु बाँकी के छ त नेपाल चिनाउनको लागि, नेपाली अथवा नेपाली भाषा संस्कृति साहित्य चिनाउनको लागि?
ओ नेपाल च्यानल त धेरै बाँकी छ नि, अब त्यो धेरै बाँकी छ त्यो। अब नेपाली हाम्रो अहिले नयाँ भाइहरूले अर्गनाइजेसनले नेपाली क्लास चलाइरहेको छ, बजारले नेपाली बिर्सेला भनेर हरेक साल नेपाली क्लास चलाइरहन्छ। अब हामी डोनेसन खोज्छौँ, कहिले कम्युनिटी फाउन्डेसनबाट कहिले कताबाट डोनेसन, व्यक्तिगत डोनेसन खोजेर मजाले क्लासै चलाइरहेको छौँ हामीले, हाम्रो साथीहरूले चलाइरहनु भएको छ अहिले। अनि जस कला संस्कृति साहित्यको कुरा गर्नुभयो भने हामीले चुकेका छैनौँ। हेर्नुहोस्, यहाँभन्दा बढी हामी दसैँ मनाउँछौँ, इन्द्रजात्रा मनाउँछौँ, यहाँभन्दा बढी हामी चाहिँ महपूजा गर्छौँ, गिजा पूजा गर्छौँ, सबै गर्छौँ नि। महपूजा भनेको चाहिँ तिहार मनाउँछौँ भन्न खोजेको होइन, त्यो सबै के यहाँभन्दा बढी गर्छौँ कि हामी। त्यो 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 जब त्यो विदेशमा भइसकेपछि झन् बढी औडा हुँदो रहेछ कि आफ्नो यहाँ चाहिँ ए भइहाल्छ, नजिकको त्यो तीर्थ हेला भने जस्तो। त्यहाँ चाहिँ त्यति गर्न पाएपछि हामी आहा बल्ल आनन्द हुने कि हामीलाई।
अब अलिकति नेपालीपनको कुरा गरौँ।
हस्,
हामी अमेरिका अथवा जुनसुकै देश अलि सम्पन्न हुँदै गर्दाखेरि त्यहाँ जान पाए हुन्थ्यो, त्यहीँ बस्ने गरी अथवा त्यहीँ गएर पैसा कमाउनु पाए हुन्थ्यो भन्ने प्रायः सबैलाई लागि नै राखेका हुन्छ। र अमेरिकामा पनि थुप्रै नेपालीहरू पुगे र अमेरिकामा पुगेका नेपालीहरूले पैसा चाहिँ राम्रोसँग कमाउन सके, तर एक प्रकारको मानसिक रूपमा उनीहरू एउटा एक प्रकारको जुन खालको एउटा सुख शान्ति महसुस गर्नुपर्ने हो त्यो चाहिँ भएन भनेर कतिपय घटनाहरू पनि त्यहाँ भएका देखिन्छन्।
धेरै छ।
यो खास के के कुराले त्यहाँ त्यस्तो स्थिति छ?
सबैमा त्यो कुरो लागु हुँदैन। यदि मैले त्यो परेडमा त्यतिखेर हजारौँ मान्छेको माझमा मैले के भनेर भाषण गरेको थिएँ भने, well I landed in this great country, जब म यो देशमा ल्यान्ड हुँदाखेरि, अवतरण गर्दाखेरि मसँग $400 थियो।
यो देशमा अवतरण गरे
Now I am living in American dream. अब अमेरिकी ड्रिममा बाँचिरहेको छु म अहिले। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ सिन्सियर हुनुहोस्, it pays off, एकदम राम्रो त्यहाँको त्यसमा चाहिँ छ। तर लाइफस्टाइल चाहिँ के हुन्छ भने यहाँ हाम्रो बाउहरूको पालामा अहिले अलिकति फरक भयो। एकजनाले कमाउने 15जनाले खाने हुन्थ्यो घरमा, हो कि होइन ल भन्नुहोस् त। बिस्तारै यो चिज अहिले यहाँ चेन्ज हुँदै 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 दुईजनाले कमाउने पाँचजनाले खाने, त्यसपछि तिनजनाले कमाउने चारजनाले खाने, त्यहाँ सबैले कमाउने सबैले खाने हुन्छ होइन। सबैले आफ्नो चाहिँ 18 वर्ष पुगेपछि बाबुआमाले पनि छोरछोरीलाई लजा आफ्नो गरेर खा भनेर भोको लाताले हिर्काउनु पर्ने देश होइन, सबैले त्यसो गर्छन्। हामी नेपालीहरूको त्यस्तो हुँदैन जहाँसम्म होइन, हाम्रो त हुँदैन नि। तर त्यो सिस्टमै त्यही हो कि। अनि त्यहाँ के हुन्छ भने अब त्यस्तो कम्पिटेटिभ लाइफ छ, कम्पिटेटिभ लाइफमा कति मान्छेले त्यो कम्पिटिसन गर्न नसक्ने अवस्थामा त अलिकति उसलाई कुनै मान्छे डिप्रेसनको शिकार हुन्छ। फेरि पहिला यहाँ हाउ गरेर सबै नेपाली बोलिरहने साथीभाइहरूलाई सबै त्यो फरक भाषामा बोलिरहनु पर्दाखेरि त्यो हुने अब पनि होला। तर जुन ढङ्गले मलाई चाहिँ मन परेन है भनेर भन्ने मान्छे चाहिँ धेरै कम पाइन्छ
नेपालको हरेक, किनभने त्यहाँ बस्दाखेरि यहाँ उज्यालो हुँदा उता अँध्यारो, उता अँध्यारो हुँदा यता उज्यालो हुने त्यो खालको कि नेपाललाई एकदम निहाल्ने कतिको हुन्छ, के भयो होला भनेर राति पनि बिउजिने अथवा बिहान पनि हेर्ने, दिउँसो पनि हेर्ने।
हुन्छ नि। त्यसो त त्यो भन्दा पनि सबभन्दा कुरो त मेरो चाहिँ एक्सपिरियन्सको कुरा गर्ने, मेरो घर परिवारको कुरो के छ कसो छ त्यो भइहाल्ने भइहाल्यो। देश कतातिर जाँदैछ त्यो पनि कुरा हो। यहाँहरूले जति नेपालको माया यहाँ बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ त्योभन्दा एक इन्च पनि हामी कम छैन हाम्रो नेपालप्रतिको माया। हामी धेरै माया गर्छौँ र यो त हामी जन्मेको देश हो नि, आमा हो नि त यो त, आफ्नो देश त आफ्नै हुन्छ नि, यसमा त कुनै उनै छैन। त्यो त जहिले पनि त्यो तर्कमा त आइरहन्छ, देश के भइरहेछ, ओहो राम्रो भयो कति खुसी हुनु पर्यो, बेठिक भयो ला कुनै दिन ठिक होला नि। तर आशावादी चाहिँ हामी जहिले पनि छौँ, जहिले पनि आशावादी छौँ। हामी जसरी हुन्छ हाम्रो देश नेपाललाई कसरी हुन्छ राम्रो बनाउने ध्येयले हामी सोचिरहेका हुन्छौँ। कसैले दिमागले सोच्ला, कसैले अब मोनिटरली सोच्ला, कसैले एक्सपर्टिज हुन्छ नि आफ्नो चाहिँ क्षमताले देला, त्यो हरेक दृष्टिकोणले हुन्छ। त्यही मैले अघि हजुरले भन्नुभयो नि त्यो एक्सपर्टिजको कुरो, त्यो यदि चाहिँ त्यो गैर आवासीय नागरिकतामा चाहिँ यदि आर्थिक अधिकार दिइने हो भने संसारभरिका जति पनि खतरा खतरा तगडा तगडा साइन्टिस्टहरू छन् अहिले, इन्जिनियर डक्टर्सहरू छन्, ठुल्ठुला फिलान्थ्रोपिस्टहरू छन्, ठुल्ठुला इन्भेस्टरहरू छन्, सब आउँछन् नि आफ्नो देशमा। यो बन्द भयो कि यो बाटो, यो खुलाउनु पऱ्यो यहाँहरू जस्तो मिडियाले पनि अगाडि बढेर
र यो अहिले जसरी तपाईँ आशावादी हुनुहुन्छ र अब नयाँ संसद अथवा नयाँ जसरी सांसदको निर्वाचन हामी हुँदै गर्दाखेरि भविष्यमा यसले राम्रो गर्छ र गैर आवासीय नेपालीहरूलाई पनि यसले राम्रो गर्छ भन्ने तपाईँको अपेक्षा।
गर्छ भन्ने आशा गरेका छौँ, गर्छ भन्ने आशावादी छौँ, एकदमै आशावादी।
यदि तपाईँले सोचेको जस्तो अथवा गैर आवासीय नेपालीहरूले सोचेको जस्तो भएन भने यसको अप्ठ्यारो के हुन्छ?
फेरि हामी अपिल गर्छौँ, फेरि आशावादी होइन, अलवेज बी अप्टिमिस्टिक के, जहिले पनि आशावादी हुनुहोस्। म चाहिँ यदि तपाईँ आशावादी हुनु भएन भने त त्यो अगाडि बढ्नै सक्दैन। आशावादी त भइरहन पर्यो नभएसम्म, होइन?
त्यो चाहिँ म त जहिले पनि आशावादी हुन्छु। र हाम्रो देशको विषयमा देशमै बसेर देशलाई गाली गर्नु हुँदैन कि, ए देशको नेताहरूलाई पनि गाली गर्दैन म, गर्नु हुँदैन, होइन?
अथवा विदेशमा बसेर पनि देशको।
विदेशमै बसेर पनि देशलाई गाली गर्नु हुँदैन कि, होइन? त्यो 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 मूर्खले गाली गर्ने हो कि। ए विदेशमा बस्ने, विदेशको चाहिँ सयतलाको घर हेर्ने, अनि चिल्ला सडक हेर्ने, समुद्र हेर्ने, यहाँ हेर्ने, उता हेर्ने, अनि त्यहाँबाट ठुलो पल्टिने, अनि नेपालमा नेपालीहरूलाई गाली गर्ने, त्यो जति नेताहरूलाई गाली गर्ने, त्यो जतिको गलत मानसिकता केही पनि होइन। म त्यसो गर्दिनँ। यहाँका बस्ने मान्छेहरूले जति सकेका छन् गरेका छन्, होइन? अब हामी पछि पऱ्यौँ, ठिक छ, के के हदसम्म हाम्रा पनि यहाँ बस्ने नेताज्यूहरूको पनि त्यही के अथवा राजनीति गर्ने अथवा कर्मचारी तन्त्रको पनि के अवगुण होला धेर थोर, होइन? गर्नुपर्ने धेरै कुरा छ, तर गाली मात्रै गरेर काम छैन। बरु गालीको सट्टामा यो गरे हुन्थ्यो नि, सुन्नु नसुन्नु उहाँहरूको कुरो, तर नसुनेसम्म सुनाइदिन पर्यो कि
अनि नेपालको समाजसेवामा पनि तपाईँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि काम के छ, के भइरहेछ यहाँ?
गरेका छौँ। पहिला पहिला व्यक्तिगत रूपबाट धेरै गरेँ, अनि अहिले चाहिँ मैले अमेरिकामा एउटा ज्योति श्रेष्ठ च्यारिटेबल फाउन्डेसन भनेर खोलेका छौँ। त्यसको सिस्टर अर्गनाइजेसन यहाँ छ, रामज्योति फाउन्डेसन भनेर। अनि यसले चाहिँ खास अहिले शिक्षालाई मात्रै फोकस गरेका छौँ।
सिन्धुपाल्चोकमा मात्रै कि अथवा देशैभरि?
अब हुन त देशैभरि गर्ने कुरा हो, अहिले अब आफू जन्मिया ठाउँ सिन्धुपाल्चोक भएर अलिकति फोकस त्यहीँनिर भएको छ। अनि अस्ति नै पनि हामीले एउटा बालग्राम बनाएको छ, जसको चाहिँ प्यारेन्ट छैन, जसको हेर्ने मान्छे छैन हुन्छ नि, टुराहरू अभिभावकविहीनहरू यस्तो केही नभएकाहरूको एउटा छात्रावास बनाएको छ मेलचौर भन्ने ठाउँमा।
अभिभावकविहीन
त्यो छात्रावासमा हामीले 5 लाख रुपियाँको एउटा अक्षय कोष गरेका छौँ। अनि ती बच्चाहरू 38 40 38 जना कि 39 जना छ यहाँको, ती बच्चाहरूलाई हामीले चाहिँ न्यानो कपडा, ट्र्याक सुटहरू यताउता बाँड्यौँ। अनि अर्को चाहिँ चौताराकै कर्णाली भन्दो रहेछ त्यो ठाउँ, 3 नम्बर वडा पर्दछ खाले भन्ने ठाउँ, त्यहाँ पनि करिब करिब 200 चान्चुन विद्यार्थीहरू सबैलाई ड्रेसहरू दिएर उ गऱ्यौँ फाउन्डेसन थ्रु। कति हामीले चाहिँ चौतारा स्कुललाई पनि फाउन्डेसनको थ्रु चाहिँ अर्को 5 लाख रुपियाँ चौतारा हाई स्कुललाई पनि दिएका छौँ, त्यहाँ समथिङ गरिब ज्यानदारलाई दिनुपर्छ भनेर। अनि अब अन एन्ड अन मैले भूकम्पको टाइममा पनि धेरै गऱ्यौँ। अनि यो फाउन्डेसन चाहिँ मेरो जुन ज्योति श्रेष्ठ मेरो श्रीमती बित्नुभयो उहाँ 2.5 वर्ष अगाडि, उहाँकै नाउँमा। पहिला चाहिँ यहाँ मात्रै थियो रामज्योति फाउन्डेसन, अनि पछि चाहिँ मैले त्यहीँ बनाउनु पऱ्यो, सिस्टर अर्गनाइजेसन बनाउनु पऱ्यो भनेर त्यहाँको, अनि उहाँको नाउँमा, दिवङ्गत मेरो श्रीमतीको नाउँमा चाहिँ मैले फाउन्डेसन खोलेँ। र त्यो फाउन्डेसन मार्फत अहिले काम धेरै ठाउँमा भइरहेछ अहिले। अब यहाँहरूलाई पनि यदि कतै त्यस्तो अति अनिवार्य छ भने यसो यहाँहरूले सम्पर्क गर्नुहुन्छ, होइन? धेरै गर्न सक्दैनौँ हाम्रो फाउन्डेसन भयो जहाँ पनि यहाँलाई जे लाग्छ कि अब कति अति आवश्यक हुन्छ नि।
सिन्धुपाल्चोक बाहिर भए पनि तपाईँले गर्नुहुन्छ।
अब लिल सर त अब एउटा यो क्षेत्रमा धेरै नै लागिरहनु भएको छ, यहाँलाई जति धेरै कुरा इन्फर्मेसन त अरूलाई हुँदैन, अनि भन्नुभयो भने पनि अब धेरैको बजेट त हुँदैन, बजेट सिम्पल 5 लाख 7 लाख यस्तो यस्तो खालको सामान्य बजेटहरू छ नि, 1 लाख 2 लाख 50 हजार त्यस्तो बजेट भेट्यो भने चाहिँ हामी सहयोग गर्न सक्छौँ, होइन?
र यो जुन खालको समाजसेवादेखि हरेकमा तपाईँले सहभागिता जनाइराख्नु भएको छ, त्यसको लागि आगामी दिनको लागि अझ शुभकामना।
धन्यवाद।
हामीसँग संवाद र कुराकानीको लागि, समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
म आज साह्रै खुसी भएँ लील प्रकाश सर, यहाँले मलाई यो प्लेटफर्म दिनुभयो। मैले कति क्लियरिफाई गर्न सकेँ सकिनँ त्यो श्रोताहरूबाट थाहा हुने हो। र आदरणीय श्रोतागण लगायत आदरणीय हाम्रो लील प्रकाश सरलाई एकदम, अनि यो CIN community information network होइन, यो रेडियोलाई पनि म एकदमै धेरै धन्यवाद दिँदै म साह्रै भाग्यमानी भएँ भन्ने कुराको यहाँहरूलाई बताउन चाहन्छु र धन्यवाद।
हस्, धेरै धन्यवाद। यो सँगै आजलाई CIN संवादको समय सकिएको छ। आजको CIN संवादमा हामीले रामचन्द्र श्रेष्ठज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ अमेरिकामा जनप्रतिनिधिको रूपमा कार्यरत हुनुहुन्छ र नेपालमा सिन्धुपाल्चोकमा जन्मनुभयो र नेपालको सन्दर्भमा भइराखेको निर्वाचन, नेपालमा भइराखेको सुशासनको अभ्यास, र नेपाली साहित्य, सङ्गीत, कला, भाषालाई अमेरिकामा प्रचार प्रसार गर्नको लागि र यसलाई औपचारिक रूपमा स्थापित गर्नको लागि पनि उहाँले महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। उहाँको काम, उहाँको कुरा र योजनाको बारेमा र गैर आवासीय नेपालीहरूको समस्या र समाधानका लागि अपनाउन सकिने विभिन्न कदमको बारेमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा हामी अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।